हेलो साथीहरु नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। साथीहरु यस भिडियोमा चाहिँ हामी तपाईको मोबाइलको कल प्याडमा कसरी फोटो सेट गर्ने, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइलको कल प्याडलाई मैले टच गरेँ। यहाँ कल प्याडमा टच गर्दाखेरि यहाँ तपाईले पुरै व्हाइट कलर देख्नु भएको छ, तर हामी यस व्हाइट कलरमा चाहिँ हामी हाम्रो फोटो मन चाहेको फोटो कसरी सेट गर्ने एकदम इजी तरिकाले जान्नेछौँ। र यहाँ नम्बरहरू पनि छ 1 2 3 4 5 6 7 8 9 0। यो नम्बरलाई चाहिँ हामी कसरी 3D मा बदल्ने त्यो पनि जान्नेछौँ। भिडियो सुरुदेखि लास्टसम्म स्किप नगरी हेर्नुहोला। तपाईले यो भिडियो स्किप नगरी हेर्नुभयो भने तपाईले यो एकदम इजी तरिकाले जान्न सक्नुहुन्छ र तपाईले आफ्नो कल प्याडमा फोटो एकदम इजी तरिकाले सेट गर्न सक्नुहुन्छ र यो नम्बर पनि 3D मा बदल्न सक्नुहुन्छ। तपाईको मोबाइलको कल प्याडमा फोटो कसरी सेट गर्ने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक ठोकिदिनु होला। तपाईले लाइक ठोक्नै पर्छ, तपाईको लाइक हेरेरै यस्तै यस्तै जानकारी भिडियो बनाउने मलाई अझै इनर्जी मिल्नेछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाई सामु तुरुन्त आइपुग्नेछ। हाम्रो मोबाइलको कल प्याडमा कसरी फोटो सेट गर्ने, जस्तै यहाँ यो कल प्याडमा चाहिँ हाम्रो फोटो कसरी सेट गर्ने र यो नम्बरलाई पनि हामी 3D लुकमा कसरी बदल्ने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। यहाँ ध्यान दिएर हेर्नुहोला। फर्स्ट टु फर्स्ट म तपाईँलाई यहाँ के भन्छु भनेदेखि तपाईँले आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नुहोला। मेरोमा अलरेडी डाटा कनेक्ट गरिसकेको छ, वाइफाई छ, वाइफाई पनि कनेक्ट गर्न सक्नुहुन्छ। हामीले हाम्रो यहाँनिर कल प्याडमा कुनै पनि फोटो र यो नम्बरलाई 3D लुकमा दिनु पर्यो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै कि एप्लिकेसन डाउनलोड गर्नका लागि चाहिँ म प्ले स्टोरमा गएँ। प्ले स्टोरमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै सर्च बारमा टच गर्नुहोला। सर्च बारमा टच गरिसकेपछि यहाँनिर मैले पहिला नै डाउनलोड गरिसकेको छु। यहाँ my photo phone dialer भनेको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो एप्लिकेसन राम्रोसँग हेर्नुहोला। यहाँ तपाईँले यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा चाहिँ यहाँ इन्स्टलको अप्सन आउँछ। मेरोमा चाहिँ डाउनलोड भइसकेर मैले डाउनलोड गरिसकेको छु, ओपनको अप्सन आएको छ। अब तपाईँ सिधै यस एप्लिकेसनलाई डाउनलोड गरेर चाहिँ तपाईँ सिधै कहाँ जाने, ब्याक जाने। ब्याक गइसकेपछि चाहिँ अब यहाँनिर तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँको मोबाइलमा यो कल प्याड दुईवटा भइसकेको छ, एउटा यो मोबाइलमा तपाईँको अलरेडी मोबाइलमा आएको, अब यसलाई केही नगर्ने होला, यो यसलाई साइडमा लगेर राखिदिनु होला, यसलाई कहीँ लगेर राख्न सक्नुहुन्छ। छिटोको लागि म तपाईँलाई अर्को यहाँ देखाउनु छु। एउटा यो फोनमा आएको कल प्याड यहाँ छ र अहिले मैले डाउनलोड गरेको कल प्याड यहाँ जस्तै कि यहाँनिर यहाँ छ। अब यसलाई तपाईँले यहाँ टिपेर यहाँ ल्याउनुहोस्, यहाँबाट पनि तपाईँले युज गर्न सक्नुहुन्छ, तर छिटोको लागि तपाईँले यहाँ राखिदिनु होला। यहाँ राखिसकेपछि तपाईँले अब यसलाई कसरी सेटिङ गर्ने त, यसलाई हामीले पहिला पर्मिसन दिनुपर्ने हुन्छ। जसलाई यो डाउनलोड भइसकेपछि, जस्तै कि यो डाउनलोड भइसकेपछि यसलाई तपाईँले टच गर्नु होला। मैले यसलाई टच गरेँ। यसलाई टच गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब यहाँनिर सेटिङ गर्ने कसरी ध्यान दिनु होला। अब यस्तो हुन्छ, यस्तो हुँदाखेरि यो गोलो जुन व्हाइट कलरको छ यहाँनिर गो सेटिङ भनेको छ, तपाईँले एकचोटि टच मात्रै गरिदिनु होला, सेटिङमा जानु पर्दैन, तपाईँ यसरी टच गरिदिनु होला। अब फेरि यहाँनिर तपाईँले यसरी टच गरिदिनु होला। अब फेरि तपाईँले यो कलमा यसरी टच मात्रै गरिदिनु होला। अब फेरि यहाँ तपाईँले एकचोटि टच गरिदिनु होला। अब टच गरिसकेपछि फेरि एकचोटि यहाँ टच गरिदिनु होला। अब यहाँ टच गरिसकेपछि अब चाहिँ के गर्ने त, यहाँनिर लास्टमा डबल ट्याप टु भनेको छ, यहाँनिर तपाईँले डबल ट्याप गरिदिनु होला। एकचोटि टच गरेर मात्रै हुँदैन, जस्तै मैले एकचोटि टच गरेँ भएन, अब डबल ट्याप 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 गरेर डबल ट्याप गर्नुपर्ने हुन्छ। जस्तै मैले डबल ट्याप गरेँ, डबल ट्याप गरिसकेपछि फेरि एकचोटि तपाईँले यहाँ टच गरिदिनु होला। टच मात्रै गर्ने साथीहरू। अब यहाँनिर पर्मिसन भनेको चाहिँ अलाउ गरिदिनु होला, ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँको एप्लिकेसन आउँछ, त्यहाँ अन गरिदिनु होला। यहाँ मेरोमा आएन, मैले अलरेडी गरिसकेको रहेछु। र यहाँनिर अब तपाईँले के गर्नुपर्छ भनेदेखि यहाँनिर जुन राइटको सिम्बल छ यो राइटलाई टच गरिदिनु होला। अब यहाँनिर अलाउ गरिदिनु पर्ने हुन्छ, अलाउ गरिदिनु होला। जति पनि अलाउ आउँछ अलाउ गरिदिनु होला। यहाँ अलाउ आउँदैन, यहाँनिर राइट मात्रै गरिदिनु होला। अब यहाँ फेरि अलाउ आउँछ, अलाउ गरिदिनु होला, अलाउ गरिदिनु होला। अब यहाँनिर हाम्रो पुरै सेट भइसक्यो, यहाँ पनि ग्रिन गरिदिनु होला, नो प्रब्लम। अब तपाईँ ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस गर्छ। अब यहाँनिर तपाईँले एकैछिन वेट गर्नु होला। अब यहाँनिर डायलरमा एकचोटि टच गर्नु होला। अब यहाँ डायलरमा टच गरेपछि तपाईँको यहाँनिर यहाँ फेरि एकचोटि टच गरिदिनु होला, यहाँ टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खालको डिस्प्ले गर्छ नम्बर। अब यहाँनिर अरू पनि सेट गर्न थुप्रै छन्। यहाँनिर तपाईँले टच गर्नुभयो भने यहाँ ब्याकग्राउन्ड सेट गर्नुहुन्छ, ट्याब, तपाईँले यो इफेक्ट चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो नम्बर मन परेन तपाईँलाई अर्को चाहियो भने यहाँनिर किवर्ड इफेक्ट भनेर तपाईँले टच गरिदिनु होला। यहाँनिर थुप्रै इफेक्टहरू छन्, यहाँनिर मेरोमा खुलेन, नेट स्लो भएको कारणले गर्दा तपाईँ फेरि ब्याक आउनु होला। त मलाई यो ठिक लागिरहेछ, मैले यही सेट गरेँ। जस्तै कि यहाँ मैले फोटो कसरी सेट गर्ने भनेको थिएँ, मेन टाइटल, जस्तै म यहाँनिर फोटो सेट गर्नेछु। जस्तै फोटो सेट गर्नको लागि यहाँ तपाईँले टच गरिदिनु होला। मैले यहाँ टच गरेँ। यहाँनिर ब्याकग्राउन्ड भनेको छ, ब्याकग्राउन्डमा टच गरिदिनु होला। ब्याकग्राउन्डमा टच गरिसकेपछि यहाँनिर पिक इमेज भनेको छ, यहाँ तपाईँले टच गरिदिनु होला। फेरि एकचोटि टच गरिदिनु होला। अब यहाँनिर तपाईँको ग्यालरी खुलेर आउँछ, यहाँनिर टच गरिदिनु होला। यहाँ ग्यालरी खुल्छ, यहाँ ग्यालरी खुलेन भने जस्तै मेरोमा खुलेन, यहाँनिर खुले पनि यहाँ फोटो चिन्ने देखाएन, तपाईँको चाहिँ फोटो चिनेर देखाउन सक्छ, देखाएन भने तपाईँले यहाँनिर थ्री लाइनमा टच गर्नु होला, ग्यालरीमा जानु होला। ग्यालरीमा मैले यो एउटा फोटो राख्नेछु, कुनै पनि एउटा फोटो यो राख्नेछु। अब तपाईँले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। अब एप्लाई गरिदिनु होला। अब एप्लाईलाई टच गरिदिनु होला, ओके टच गरिदिनु होला।
अब जस्ट वेट गरिदिनु होला। अब तपाईँको सब सेटिङ भइसक्यो। यहाँ एड आयो, हामीले एड हेर्नुपर्छ। जस्तै मैले एड हेरेँ एकछिन, एड आइसकेपछि चलिसकेपछि क्रस गरिदिएँ। अब तपाईँ सिधै ब्याक जानु पर्ने हुन्छ। जस्तै मैले ब्याक गएँ, अब ब्याक गएँ, ब्याक गइसकेपछि अब म कलर यो कल जुन अघि हामीले डाउनलोड गरेको यो सेट यो मोबाइलमा आएको तपाईँले नचलाउनु होला, यहाँबाट तपाईँले सेट गर्न सक्नुहुन्न, यसलाई यतिकै राखिदिनु होला। यसबाट पनि कल जान्छ, यसबाट पनि कल जान्छ। यो जे काम गर्छ यसले त्यही काम गर्छ, योभन्दा अझ बढी काम गर्छ। यसमा हामीले हर कुराहरू तपाईँले फ्युचरहरू सेट गर्न सक्नुहुन्छ। अरू फ्युचर पनि छ, मैले यो दुईवटा फ्युचर मात्रै तपाईँहरूलाई बताएँ। अब म यो कलर यो प्याडलाई टच गरेको, यो कलर प्याडलाई सरी यहाँनिर अलिक सेट भएको रहेनछ। यहाँ पिक इमेजमा तपाईँले टच गर्नु होला। टच गरिसकेपछि एप्लाई गरिदिनु होला, एप्लाई गरिदिनु होला। सरी मैले अलिकति मिस्टेक गरेको थिएँ, तपाईँले चाहिँ त्यहाँ सच्याएर मिलाउनु होला साथीहरू, एप्लाई गरिदिनु होला। एप्लाई गरिसकेपछि अब फेरि तपाईँ ब्याक जानु होला, ब्याक जानु होला। ब्याक गइसकेपछि यहाँनिर हाम्रो फोटो सेट भइसकेको छ। अब हामी यसलाई पुरै ब्याक जान्छौँ। पुरै ब्याक गरेर अब मैले फेरि यसलाई रिफ्रेस गरेँ मोबाइललाई। अब यहाँनिर तपाईँले कल प्याड टच गर्नु होला। कल प्याडमा तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँको इमेज लागिसकेको छ, फोटो लागिसकेको छ। अब तपाईँले फोन टच गर्नु पऱ्यो भने यहाँनिर तपाईँले जस्तै मैले यहाँबाट मैले अघि भनिसकेँ यो फेक होइन साथीहरू, तपाईँले यहाँबाट फोन इत्यादि जति फोनबाट आएको कल थियो त्यसबाट के के गर्न सक्नुहुन्छ त्योभन्दा अझ बढी यसबाट गर्न सक्नुहुन्छ। मैले कस्टमर कल गरेँ, हालाकि मैले यो कस्टमर कल कतारको कस्टमर यहाँ भोडाफोन कस्टमर केयर भनेको चाहिँ यसलाई कल गरेँ। कल गरिसकेपछि हाम्रो फोन जान्छ। तपाईँको मोबाइलमा हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर यसरी फोन गइरहेछ,
كاسيو فودافون. اضغط الرقم 1 للاستمرار.
यसरी फोन जान्छ साथी। अति नै राम्रो छ यो एप्लिकेसन, तपाईँले युज गर्नुहोला। जस्तै म फेरि तपाईँलाई गएँ, र मैले यहाँ अर्को कुरो के जोड्न चाहेँ भने यो तपाईँको मोबाइलमा यो आएको कल प्याड, जुन यो कल प्याड छ मोबाइलमा आएको, यो अहिले हामीले डाउनलोड गरेर ल्याएर सेट गरेको। तपाईँले यहाँबाट फोन मात्र फोन गर्न सक्नुहुन्छ, नम्बर एड गर्न सक्नुहुन्छ, जति यसबाट गर्न सक्नुहुन्छ तपाईँले यसबाट पनि यहाँबाट गरेको काम यहाँ गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट सेभ गरेको नम्बर यहीँ आएर नै बस्छ, यहीँ आएर सेट गर्नुहुन्छ। र यसबाट चाहिँ हामीले हर कुराहरू सेट गर्न सक्छौँ। जस्तै कि तपाईँले अहिले लेटेस्टमा तपाईँले यो तत्काल तपाईँले यहाँबाट कल गर्नुभयो भने यो कस्तो रूप तपाईँको साथीले देख्यो भने अति नै मन पराउँछन्। तर हामीलाई यो युज गर्दा गर्दा अति बोरिङ भइरहेको हुन्छ। तर म यहाँ साथीहरूलाई के भन्छु भने यही युज गर्नु होला, मैले पनि यही युज गरिरहेको छु, अति नै राम्रो फ्युचर छ। र त साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। यस्तै यस्तै जानकारी भिडियो लिएर फेरि पनि आउनेछु। Bye bye.